नमस्कार दर्शकवृन्द, हेरिराख्नु भएको छ हिपमत टिभी एचडी र हिपमत टिभी एचडीको यो स्टुडियोबाट आज एउटा यस्तो सनसनीपूर्ण भिडियो देखाउन गइरहेका छौँ, जुन भिडियो चाहिँ तपाईँले हेरिसकेपछि शिक्षकहरूको चरित्रप्रति तपाईँको धेरै नै प्रश्नहरू तपाईँको दिमागमा खेलिन सक्छ, उठ्न सक्छ। विराटनगर महानगरपालिका वडा नम्बर 8 को एउटा यस्तो घटना रहेको छ, जुन घटनाले चाहिँ नयाँ तरङ्ग ल्याएको छ। घटनाको वास्तविकता के रहेको छ भन्दाखेरि आफ्नै गुरुले आफ्नो दुईजना विद्यार्थीमाथि यौन दुर्व्यवहार गरेको घटना रहेको छ र पीडित विद्यार्थीले मुख खोलेकी छिन्। हेरौँ विद्यार्थीले के भने त।
म सिक्समा पढ्छु, श्री आदर्श बालिका माध्यमिकमा पढ्छु।
अनि के भयो आज घटना चाहिँ के भयो?
आज मदरसामा गएँ बिहानै 5-6 बजे पढ्न खातिर नि, रुममा सबक सुनाउन गएँ नि, तब त्यो हाफिजी मेरो रेप गर्न कोसिस गर्यो, यता यता छुन हाल्यो। तब म भने मम्मीलाई भनिदिन्छु, तब भने के त्यो भनिदिन्छस् भने तिम्रो मम्मीलाई त्यसलाई बदनाम गरिदिन्छु। तब म घर भागेर आएँ, तब म मम्मीलाई यस्तो यस्तो भने।
ए, तिमीले घरमा गएर भन्यौ पछि? अनि उसले त्यो सरले पहिले पनि तिमीलाई त्यस्तो गर्थ्यो?
होइन।
अरूहरूलाई पनि त्यस्तो गरेको छ कि छैन? के थाहा?
अँ।
अरूहरूलाई पनि उहाँले त्यस्तै गर्नुहुन्थ्यो?
अँ।
अनि अरू साथीहरूले भन्ने भने?
साथी आइरहेको छ।
ए, पहिलेदेखि त्यो सरले त्यसरी गर्नुहुन्थ्यो?
अँ।
ए, अनि तिमी करायो त्यहाँभित्रबाट? उहाँले चाहिँ के ढोका बन्द गर्नुभएको थियो कि के?
अँ।
ए, उहाँले बोलाउनु भएको थियो कि आफै गएको तिमी?
सबक सुनाउनु खातिर गएको थिएँ उर्दू।
घटना मोरङ जिल्ला विराटनगर महानगरपालिका वडा नम्बर 8 मा रहेको मुस्तफा आधारभूत विद्यालय मदरसाको रहेको छ। मदरसामा अध्ययन गराइरहेका 40 वर्षीय एकजना गुरुले आफ्नो दुईजना विद्यार्थीमाथि यौन दुर्व्यवहार गरेको छ। कक्षा 5 मा अध्ययन गरिरहेकी ती दुईजना बालिका, जुन चाहिँ एकजना 13 वर्षीय र अर्को 14 वर्षीय बालिकालाई चाहिँ यौन दुर्व्यवहार गरेको घटना मिडियामा आएको छ। पक्कै पनि विद्यार्थी र शिक्षकको सम्बन्ध कस्तो हुन्छ भन्ने कुरा तपाईलाई मैले व्याख्या गरिरहनु पर्दैन, तर यी राक्षसी स्वभावका शिक्षकले कसरी आफ्नो यति सानो यति कलिलो विद्यार्थीमाथि यौन दुर्व्यवहार गर्ने प्रयास गरे, अहिले ती प्रश्नहरू सबैको मस्तिष्कमा उठ्न थालेको छ। पक्कै पनि ती 40 वर्षीय गुरुले चाहिँ आफ्नो एकजना विद्यार्थीलाई पहिलेदेखि नै यौन दुर्व्यवहार गरिरहेका थिए, पटक पटक यौन शोषण गरिरहेका थिए, तर ती पीडित विद्यार्थीले डरले आफ्नो मुख खोलेका थिएनन्। तर एकजना अर्को विद्यार्थी त्यसै विद्यालयमा अध्ययन कक्षा 5 मा अध्ययन गरिरहेकी विद्यार्थीलाई बुधबार आफ्नै कार्यकक्षमा यौन दुर्व्यवहार गर्न खोजिरहँदाखेरि होमवर्क सिकाइदिन्छु भनेर चाहिँ आफ्नै कार्यकक्षमा बोलाउने र कार्यकक्षमा बोलाइसकेपछि होमवर्क सिकाउने बहानामा संवेदनशील अङ्गमा छुने सँगै कपडा खोल्ने प्रयास गरेपछि ती बालिकाले प्रतिकार गरेकी छिन्। प्रतिकार गरिसकेपछि ती बालिका चिच्याइन् र त्यहाँदेखि भागिन्। भागिसकेपछि ती विद्यार्थीले चाहिँ यो विषयमा म तपाईँको विषयमा सबैलाई सुनाइदिन्छु भन्दाखेरि चाहिँ शिक्षकले ती विद्यार्थीलाई धम्की दिए, यदि तिमीले यस विषयमा कसैलाई पनि भन्यौ भने तिम्रो र तिम्रो परिवारको बदनाम गरिदिन्छु भनेर पटक पटक धम्की दिने प्रयास गरे र यो घटनालाई थामथुम पार्न खोजे। तर ती साहसी विद्यार्थीले आफ्नो अभिभावकहरूलाई यस घटनाको विषयमा सुनाउँदाखेरि यो घटना मिडियामा आएको छ। पक्कै पनि ती शिक्षक प्रति चाहिँ शिक्षक विरुद्ध चाहिँ मोरङ जिल्ला प्रहरीमा चाहिँ उजुरी परेको छ र उजुरी परिसकेपछि ती शिक्षक अहिले फरार रहेको छ र शिक्षकलाई खोज्ने क्रम जारी रहेको जिल्ला प्रहरी कार्यालय मोरङले जनाएको छ। पक्कै पनि यस्तो घटनाहरू पटक पटक नेपालमा भइरहेको छ। नाबालिकाहरूमाथि यौन दुर्व्यवहारको घटना यो नौलो घटना पक्कै पनि होइन। निर्मला पन्तको पनि बलात्कारपछि हत्या भएको थियो र त्यस्तो धेरै निर्मलाहरूको बलात्कार अझै भइरहेको छ। यस विषयमा पनि संवेदनशील हुन अति नै आवश्यक रहेको छ। हस्त हिपहप टिभीमा आजको लागि सनसनी खबर यति नै। अझै यस्तै सनसनीपूर्ण खबर हेर्नको लागि हाम्रो च्यानललाई अवश्य सब्सक्राइब गरिदिनु होला भन्दै सम्पूर्ण युनिटका साथ म वीरेन्द्र बिदा माग्न चाहन्छु। नमस्ते।